दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, पूर्व गृहमन्त्री रमेश लेखकले भदौ 23 को घटनामा आफू नैतिक रूपमा जिम्मेवार भएको बताएपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई लाग्यो ठुलै झड्का। अब के होला त कारबाही, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, राजसभाको सूचीप्रति तोसीमाको आपत्ति, भन्छन् समानुपातिकले समावेश गराउनु पर्छ, निषेध होइन। भावी पुस्तालाई शान्ति र समृद्धि हस्तान्तरणका लागि निर्वाचन नै विकल्प, शेखर कोइरालाको भनाई। दर्शकवृन्द, सागर ढकाल भन्छन् नयाँ भनेर प्रश्न नसोधे देउबा ओली र प्रचण्ड बन्ने धेरै समय कुर्नु पर्दैन। दर्शकवृन्द, राजसभाप्रति ओलीको कटाक्ष, आखिरी किन यसो कटाक्ष गर्दैछन् त, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। आर्थिक बहस गर्न आज सर्वपक्षीय राष्ट्रिय संवाद, प्रधानमन्त्री पनि सहभागी हुने। दर्शकवृन्द, एमालेलाई अर्को ठुलो झड्का, वासुदेव घिमिरेले छाडे एमाले। र रौतहट नवलपरासीको अवरुद्ध सडक खुल्यो, दाउन्नेमा जाम हुँदा वैकल्पिक सडक प्रयोग गर्न आग्रह। र आजको मौसम तराईमा हुस्सु, हिमाल पहाडमा आंशिक बदलीबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाल उद्योग वाणिज्य महासङ्घले शान्ति, स्थायित्व र समृद्धिका लागि सहकार्यका शीर्षकमा आज सर्वपक्षीय राष्ट्रिय संवाद राखेको छ। महासङ्घ अध्यक्ष चन्द्र ढकालले देशको अर्थतन्त्र उकास्ने उद्देश्यले यो संवाद राखिएको बताएका छन्। संवादमा प्रधानमन्त्री सुशीला कार्की प्रमुख अतिथि रहने महासङ्घले जनाएको छ। संवादमा प्रमुख राजनीतिक दल, निजी क्षेत्र, युवा पुस्ता, जेनजी, नागरिक समाज तथा सञ्चार क्षेत्रका प्रतिनिधि सहभागी हुनेछन्। संवाद मार्फत राजनीतिक स्थायित्व, आर्थिक सुधार, लगानी अभिवृद्धि र युवाको भूमिकाबारे साझा धारणा निर्माण गर्ने लक्ष्य रहेको अध्यक्ष ढकालले बताएका छन्। दर्शकवृन्द, अर्थका चुनौती समाधानका निम्ति संवाद र सहकार्यको वातावरण बनाउन कार्यक्रम आयोजना गरिएको पनि उनले गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई रमेश लेखकको बयानले ठुलै झड्का लागेको छ। दर्शकवृन्द, पूर्व गृहमन्त्री रमेश लेखकले भदौ 23 को घटनामा आफू नैतिक रूपमा जिम्मेवार भएको बताएपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई अप्ठ्यारो परेको छ। लेखकले ठुलो सङ्ख्यामा युवाहरूको ज्यान गएपछि आफू विक्षिप्त बनेको र सोही पीडाका कारण आफूले नैतिकताको आधारमा राजीनामा दिएको बताएपछि ओली अप्ठ्यारोमा परेका हुन्। भदौ 23 र 24 गते घटना सम्बन्धी छानबिन गर्न बनेको जाँचबुझ आयोग समक्ष तत्कालीन गृहमन्त्री लेखकले नैतिक जिम्मेवारी लिएका थिए। लेखकले आयोगमा पुगेर बयान दिएपछि ओली नैतिक दबावमा परेका छन्। ओली आयोगमा आएर बयान नदिने बताइरहेको बेला अर्को साता उनले पत्रचार गर्ने तयारी भइरहेको बताइएको छ। आयोगले पत्रचार गरे पनि ओली आयोगमा उपस्थित हुने सम्भावना कम छ। आयोगको प्रतिनिधिहरूले ओली उपस्थित नभए जसरी पनि ल्याउने बताउँदै आएका थिए। अहिले आयोगको पदाधिकारी ओलीको विषयमा बोल्न हत्किएका छन्। दर्शकवृन्द, लेखक आयोगमा बयान दिएर फर्केपछि प्रवक्ता एवं पूर्व एआइजी विज्ञान राज शर्माले ओलीलाई बयानका लागि पत्रचारको तयारी भएको बताएका छन्। रमेश लेखकको बयान जारी रहेको र बयान सकिएपछि पूर्व प्रधानमन्त्री केपी ओलीलाई बयानका लागि प्रचार गरिन्छ उनले भने, तर कहिले बोलाउने भन्ने विषय भने शर्माले केही बताएका छैनन्। दर्शकवृन्द, लेखक आफ्ना तर्फबाट सबै कुरा राखिसकेको बताउँदै आयोगबाट बाहिरिएका थिए। मेरा कुरा राखे, तपाईँहरूले केही अन्यल भयो भने फेरि बोलाउँदा म आउनेछु, लेखकको भनाइरहेको छ। दर्शकवृन्द, आयोगले लेखकको लिखित जवाबपछि थप प्रश्न उठाउन सक्ने भएकाले अर्को चरणको बयान हुने जनाएको छ। आयोगमा लिखित बयान बुझाएका लेखक अब केही दिनमा कञ्चनपुर जाँदैछन्। उनले आयोगसँग मेरो पासपोर्ट छैन, मलाई स्थानान्तर तोकिएको छ भनेर प्रचारबाजी गरी यो कसका लागि भनेर थियो भनेर प्रश्न गरेका थिए। आयोगले यो विषयमा जवाब दिएको छैन। उनले पनि सबैभन्दा बढी स्थानान्तरकै विषयमा प्रश्न उठाइरहेका छन्। दर्शकवृन्द, रमेश लेखकको बयानले ओली ठुलै अप्ठ्यारो र सङ्कटमा परेको देखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी नेत्री तोसीमा कार्कीले पार्टीले निर्वाचन आयोगमा पेश गरे समानुपातिक बन्द सूचीप्रति आपत्ति जनाएकी छिन्। सामाजिक सञ्जाल फेसबुक कर्णाली र सुदूरपश्चिमका नागरिकसँगको तस्बिर पोस्ट गर्दै उनले समानुपातिक निषेध नभई समावेशी गराउनु पर्ने तर्क गरेकी छिन्। राजसभाले पेश गरेको सूचीले समानुपातिक प्रणालीको औचित्यमाथि नै प्रश्न गरेको टिप्पणी गर्दै उनले समानुपातिकको अवधारणा विपरीत सूची पेश गरेको उनले गरेकी छन्। उनले पार्टीका पदाधिकारीहरूलाई समानुपातिमा राखिएको प्रति असन्तुष्टता व्यक्त गर्दै आफन्तवाद र नातावादको अन्त्य गर्न माग गरेकी छन्। उनले पार्टी पदाधिकारी तथा सचिवालय सदस्यहरूले आफ्नो नाम समानुपातिक सूचीबाट हटाएर प्रत्यक्ष चुनाव लड्ने हिम्मत गर्न आग्रह गरेकी छन्। उनले लेखेकी छन्, फेरि पनि भन्छु। पार्टीको भाइटल पोजिसनमा बस्ने साथीहरू प्रत्यक्ष चुनाव लड्ने हिम्मत गर्नुपर्छ। अहिले त झन् पार्टी यति ठुलो भएको छ, साथीहरू किन डराउनु भएको? पार्टीले प्राइमरी भोटिङको धज्जी उडाएको आरोप लगाउँदै कार्कीले लेखेकी छन्। समानुपातिको अवधारणा नै भौगोलिक विकटताले ठाउँ पाओस्, पहुँच र पावर नभएका तर सक्षमहरूले प्रतिनिधि सभा पाउन् भनेर राखिएको सूचीले विपन्नलाई पनि ठाउँ दिनुपर्छ, सूचीले कर्णाली बोल्नुपर्छ, सुदूरपश्चिम बोल्नुपर्छ, सूचीले गाउँ बोल्नुपर्ने पनि उनको धारणा रहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द नेपाली कांग्रेस नेता डाक्टर शेखर कोइराला राजनीतिक परिदृश्यमा उदाएको नयाँ चुनौती सामना गर्न पुनः एकता र मेलमिलापको विकल्प नभएको बताएका छन्। दर्शकवृन्द उनले राष्ट्रिय मेलमिलाप दिवसको अवसरमा दिएको सन्देशमा भनिएको छ, 5 दशकपछि फेरि विश्वास महाशक्ति राष्ट्रहरूको दबाव र स्वार्थहरू अगाडि आएको हामी अनुभव गर्दैछौँ। यस परिस्थितिमा हामीले हाम्रो श्रद्धेय नेता बीपीको विचारले फेरि एकपटक मन, वचन र कर्मले मनन गर्नु परेको छ। उनले लोकतान्त्रिक आन्दोलन श्रद्धेय नेता बीपी कोइराला, गणेशमान सिंह लगायतका नेताहरू आजकै दिन राष्ट्रिय मेलमिलाप सन्देश दिएर 8 वर्ष भारतको प्रवास जीवन त्यागी नेपाल फर्केको स्मरण गर्दै भनेका छन्। त्यस समय विश्वमा देखिएको महाशक्ति राष्ट्रहरूको द्वन्द्व र खिचातानीबाट नेपाल जस्तो सानो र अत्यन्तै संवेदनशील भू राजनीतिक स्थितिमा रहेको देशको राष्ट्रियता र स्वतन्त्रता अक्षुण्ण राख्न राष्ट्रिय एकता र मेलमिलाप विकल्प नभएको बीपीको सन्देश थियो। नेता कोइराला राष्ट्रिय एकता र मेलमिलापलाई सत्ता राजनीतिभन्दा माथि सार्वभौम सम्पूर्ण नेपालीको जागरुक सतर्कतासहित ऐक्यबद्धताको खाँचो रहेको पनि बताएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँग चुनाव लड्न चर्चामा आएका सागर ढकालले हतार हतार रवि कुलमान र बालेनलाई मिलाउँदा राजसभाको समानुपातिक सूचीमा त्रुटि भएको बताएका छन्। ढकालले फेसबुक स्ट्याटस लेख्दै सबैलाई मिलाउँदा त्रुटि भएको र त्यसमा सुधार भइरहेको बताएका छन्। सम्भवतः अझै सच्याउन मिल्ने अवस्था छ। हामीले गल्ती नगर्ने होइन, गल्ती गर्छौँ तर थाहा पाएपछि सुधार्छौँ पनि भनेर उत्तर दिनुपर्छ। आशा छ कुलमान, रवि र बालेनले जनताले समानुपातिक सूचीमा उठाएको आवाज सुन्नुहुनेछ र सुधार गर्नुहुनेछ। मैले पनि सुन्ने ठाउँमा सुनाउने प्रयास गर्छु उनले भनेका छन्। उनले नयाँ भनेर अन्धाधुन्दा विश्वास नगर्न पनि नागरिकहरूलाई अपिल गरेका छन्। सबैले प्रश्न नसोध्ने हो भने बालेन, कुलमान, रवि पनि ओली, प्रचण्ड र देउबा हुन धेरै समय कुर्नु पर्दैन उनले भनेका छन्। प्रश्न नसोध्ने र मौन भक्ति गर्ने हो भने देश बन्दैन, चाहे नयाँ हुन् चाहे पुराना, सबै मिलेर जनताको आवाज सुनेर जवाबदेही भएर नै देश बन्ने उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द एकाएक ओली र एमाले अर्को ठुलो झड्का। नेकपा एमालेका नेता वासुदेव घिमिरेले पार्टी परित्याग गरेको घोषणा गरेका छन्। उनले मङ्गलबार सामाजिक सञ्जाल फेसबुक मार्फत सार्वजनिक वक्तव्य जारी गर्दै आफू आजको दिनदेखि पार्टीको जिम्मेवारीबाट अलग भएको जानकारी गराएका हुन्। घिमिरेले देशप्रति अविचलित निष्ठा, सुशासन, विकास, समृद्ध राजनीतिको अनिवार्य शर्त भएको उल्लेख गर्दै पुराना राजनीतिक दलहरूको मुख्य नेतृत्वबाट मुलुक आम जनताको इच्छा र चाहनालाई समाधान गर्ने अवस्था नदेखेको निष्कर्ष निकालेका छन्। यही कारणले आफू संलग्न रहेको पार्टीको जिम्मेवारीबाट अलग हुने निर्णयमा पुगेको उनले बताएका छन्। यो सँगै ओली र एमालेमा हलचल मचिएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। रौतहट नवलपरासीको दाउन्नेमा अवरुद्ध सडक खुलेको छ। हिजो बिहान ग्यास बोकेको ट्याङ्कर पल्टिएर 11 घण्टादेखि अवरुद्ध पूर्व पश्चिम राजमार्ग गैरादेखि खुलेको पूर्व पश्चिम राजमार्ग रौतहट चन्द्रपुर नगरपालिका 4 मा ग्यास बोकेको बुलेट ट्याङ्कर सडकमै पल्टिएको थियो। क्रेनको सहयोगमा ट्याङ्कर हटाएपछि राजमार्ग खुलेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। बुलेटबाट ग्यास चुहिएको आशंका विज्ञले परीक्षण गर्नुका साथै 6वटा क्रेन प्रयोग गरिएको थियो। दर्शकवृन्द भारतबाट वीरगञ्ज नाका हुँदै पूर्वतर्फका लागि छुटेको भारतीय नम्बर प्लेट ट्याङ्कर हिजो बिहान 7:30 बजे सडकको बीच भागमै पल्टिएको थियो। यस्तै निर्माणाधीन नारायणघाट बुटोल सडक खण्डको दाउन्ने क्षेत्रमा शीतका कारण सडक चिप्लो हुँदा गाडी चलाउन समस्या हुँदै आएकोमा गिट्टी राखेर सञ्चालन गरिएको छ, तर गाडीको जाम भने उस्तै रहेको छ। सडक विभाग अन्तर्गत आयोजना निर्देशनालयले यात्रु र चालकले सकेसम्म वैकल्पिक बाटो प्रयोग गर्न पनि आग्रह गरेका छन्। दर्शकवृन्द सडकको केही ठाउँमा कन्भर्ट तथा सडक ढलानको काम भइरहेको एकतर्फी सडक सञ्चालन हुँदै आएको छ। वैकल्पिक सडकको रूपमा पूर्व पश्चिम राजमार्ग हुँदै आउने र जाने गाडीका लागि नारायणघाट, मुगलिङ, पोखरा, स्याङ्जा, पाल्पा हुँदै बुटोल निस्किन अनुरोध गरिएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द देशभर पश्चिमी वायुको आंशिक प्रभाव कारण मौसम परिवर्तन भएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज तराई भूभागमा अधिकांश स्थानमा हुस्सु लाग्नेछ। कर्णाली र सुदूरपश्चिम प्रदेशसहित बाँकी पहाडी तथा हिमाली भूभाग आंशिक बदलिरहने अनुमान गरिएको छ। यसैबीच कोशी, गण्डकी र कर्णाली प्रदेश उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा हल्का वर्षा तथा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ।
दर्शकवृन्द, हुस्सु र कुहिरोको कारण तराई क्षेत्रमा हवाई तथा स्थलीय यातायात प्रभावित हुन सक्ने भएकाले आवश्यक सावधानी अपनाउन महाशाखाले आग्रह गरेको छ। काठमाडौँ उपत्यका आज बिहानको न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस रह्यो भने अधिकतम तापक्रम 17 देखि 18 डिग्री सेल्सियसका बीच रहने पूर्वानुमान गरिएको छ।